यो चाहिँ सबै लिम्बुवान पनि कतिवटा छ, कुनै के मोर्चा, कुनै के मोर्चा, कुनै के मोर्चा, 17 कि 18 वटा छ। सबै अहिले एक भएछ कि। अनि एक भएर एउटा पोइन्टमा बोल्दा त मजा पनि लाग्दो रहेछ क्या तिनीहरूलाई। हुन त खालस केही सार्ने त होइन। अनि त्यसमा चाहिँ फेरि यो एउटा बौला भोटे त्यो आङ्गाजी थपिदियो। अनि भएन फेरि अर्को बौला मधेसी हेर्नु त त्यो राजेन्द्र महतो त्यो फेरि आइरहेको छ। अब यस्ता यस्ता भएपछि हो कि भन्नुहोस् त। अनि यो देशमा हरेक किसिमका यी धतुरेहरू भएपछि काम मिलाउन गाह्रो छ साथी हो। मैले चाहिँ भनेको यो विकास गर्ने कुराहरूमा त हामी सबै एक हौँ। यो टाउको कसरी बोल्छ र उसको टाउको मोडा चाहिँ कता फर्किन्छ भनेर त्यो हेरेर चाहिँ नबोल्नु। यहाँ धेरैजना साथीहरू त्यसरी मैले बोलेको देखेँ होइन। म त नेपाली काङ्ग्रेसले बनाउनु हुँदैन भन्दा पनि बनाउनु पर्छ भन्ने मान्छे हो। मेरो जिल्लाको विकासको निम्ति मैले बोल्नु पाउने अधिकार मसँग छ कि छैन? आज मैले त्यो अधिकार पाएर मैले बोलिरहेको छु। तर सामान्य नागरिकको पनि त्यतिकै अधिकार छ, किन बोल्दैन? अनि बाहिरका मान्छेहरूले यहाँ त त्यहाँमाथि राति उनी 12 बजे भोलि गएर भत्काउनु पर्छ भन्दै थियो। अब हेर्नु कति सजिलो, भन्नु त सजिलो छ नि, तर त्यहाँ सबै अब सुरक्षाकर्मी बन्दुकसँग बसेको छ, अब जान्छ, सजिलो छ भत्काउनु, हल्ला गरिदिनु त। तर हामीले त बनाउनु पर्छ भन्ने कुरो पनि पो हल्ला गरिदिँदैन त। बल्ल बल्ल हिजो अस्ति जुटाएर जुलुस निकाल्यो। यो चाहिँ के को लागि भन्दा ताप्लेजुङमा सबै 90% नबनाऊ भन्ने छ भन्छ, हल्ला मात्रै बेसी आयो। अनि बनाउने छ कि छैन रहेछ हेरौँ न त। ए आयो भनेको थरर माथि झ्यालबाट यत्रो पुवालबाट हेर्छ, अनि यसरी यसरी खिच्छ क्या, झ्याल पुवालबाट देख्छ कि भनेर मोबाइल, अहिले त मोबाइल छ नि पुवाल। अनि त्यहाँबाट यस्तो यस्तो छ है। त्यस कारणले गर्दाखेरि ठिकै छ, मैले अलिकति हँसाउने कुरो पनि यहाँहरूलाई राखेँ है। अब जति पनि हामी यहाँ, मैले यहाँ हाम्रो माओवादीको साथीहरू छ। अब प्रचण्डको पालामा केबल कार सुरु भयो, सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, विकास हो, चाहिन्छ भन्यो। गृहमन्त्री उहाँ नारायण काजी थियो, मै हो फोन गर्ने, मन्त्रीज्यू विकास त गर्नु पऱ्यो नि, होइन तपाईँहरू सुरक्षाकर्मी दिनुहुन्न भनेदेखिलाई थप गर्नुहुन्न भनेदेखिलाई म आएँ।